मितिले चाहिँ आज हाम्रो आदरणीय गोविन्द बा बित्नुभएको एक वर्ष भएछ। गोविन्द बा बित्दाखेरि हामीले परिवारमा एउटा कुरा भनेका थियौँ, यो कोभिड अलिकति इजी होस्, थोरै चाहिँ सहज होस्, त्यसपछि हामी एउटा श्रद्धाञ्जली सभा गर्ने भनेको, तर हामीलाई कोभिडले साथ दिएन। र त्यो भएको हुनाले आज हामी सबैको तर्फबाट हाम्रो गोविन्द बा चाहिँ म सम्झन चाहन्छु। साँच्चै गोविन्द बाहरूले बनाएकै पार्टी हो यो, होइन? त्यो भएको हुनाले चाहिँ म सबैलाई गोविन्द बा हामी सबैको तर्फबाट सम्झन चाहन्छु। उहाँको योगदान, उहाँहरूको योगदानकै कारणले अभिव्यक्तिहरू अघि हिरगाई दाइले भन्नुभएको जस्ता खालका अभिव्यक्तिहरू हामीसँग आउँछ, किनभने हामीले केही बुझेनौँ। हामीले बुझ्यौँ, एउटा कुरा बुझ्यौँ, समाज रूपान्तरणको लागि साधनको रूपमा एउटा राजनैतिक दल हुन्छ, त्यो राजनैतिक दल मार्फत समाज रूपान्तरणको लागि सके जतिको सहयोग गर्ने भनेर हामी लागेका हौँ। धेरै गोविन्द बाहरूले त्यसरी लाग्नुभयो, धेरै गोविन्द बाहरूलाई पछ्याउँदै हामी आज यहाँसम्म छौँ। बिस्तारै हामी पनि कसैको बा हुँदै गइरहेका छौँ। यो सोसाइटीको एउटा प्रोसेस हो, यो प्रोसेसमा हामी छौँ। मैले तपाईँहरूलाई धेरै लामो अहिले कुरा नगर्ने एउटा कुरा गर्छु। तपाईँ चुम्बकलाई करोड पटक टुक्रा गर्नुहोस्, चुम्बकमा के हुन्छ? उत्तरी ध्रुव र दक्षिणी ध्रुव भइरहन्छ। एउटा चुम्बक टुक्रा गर्नुहोस्, ए यसमा त उत्तरी ध्रुव र दक्षिण ध्रुव छ भने टुक्रा गर्नुहोस्, त्यो दुईटामा टुक्रा भएको दुईटामा फेरि उत्तर एनएस हुन्छ। जति गर्नुहोस् त्यति एनएस हुन्छ। भने के भन्दा द्वन्द्व भन्ने कुरा, यो समाजको जुन खालको द्वन्द्व हुन्छ त्यो तपाईँ करोडजना मान्छे बस्दा पनि द्वन्द्व हुन्छ, एकजना मान्छे बस्दा पनि द्वन्द्व हुन्छ। मनमा यो गरौँ कि नगरौँ, कालो चिया खाउँ कि सेतो चिया खाउँ, होइन? यी सबै कुराहरू द्वन्द्व हुन्छ। जहाँ त्यो द्वन्द्वलाई राम्ररी प्रयोग गर्न सकिन्छ, यो बत्ती बल्छ। यहाँ पनि त न यो नेगेटिभ पोजिटिभ छ नि त करेन्टमा पनि, होइन? त्यो मिलाएर गऱ्यो भने बत्ती बल्छ, त्यसलाई मिलाउन सकेन भने मान्छे करेन्टले मान्छे मर्ने हो। हरेक समाजै यो द्वन्द्वको अर्को नाम हो भने राजनैतिक दल यही समाजको एउटा उत्पादन हो। यो यहाँ द्वन्द्व हुँदैन भन्ने कुरा हुँदैन, तर यो द्वन्द्वलाई कसरी लानुपर्छ भन्दा समाजको रूपान्तरणको लागि सकारात्मक दिशातिर कसरी लान सक्ने हुन्छौँ, त्यसैले समाज राम्रो हुने र नहुने भन्ने कुरा भन्यो। चाइना आज विश्वलाई एकदम चाहिँ चमक दिएर चाहिँ जसरी चाइना गयो, त्यहाँ पनि द्वन्द्व छ। तपाईँ हामी थाहा पाउँदैनौँ। जस्तै आजभन्दा 12 वर्ष जति अगाडि दसैँको टिकाको दिनमा त्यहाँको कम्युनिस्ट पार्टीको उपाध्यक्ष जो ऊ जिउँदो भएको भए आज राष्ट्रपति ऊ भइरहन्थ्यो, उसलाई त्यहाँ मृत्युदण्ड झुन्ड्याएर दिइरहेको थियो कम्युनिस्ट पार्टीको उपाध्यक्ष भ्रष्टाचारको मुद्दामा। त्यहाँ द्वन्द्व छ। सी जिनपिङलाई जति अहिले चाहिँ तपाईँको चाहिँ यो विश्वभरि चाइना ल्याउनु सकेको छ त्यहाँको नेताले, उसलाई एउटा कुरा डर छ, अब चाइनालाई कसैले सक्दैन, तर चाइनालाई एउटै चिजले सक्छ, अब चाइना सिध्याउन सक्छ, त्यो भनेको चाइनामा हुर्कँदै गरेको भ्रष्टाचार, चाइनामा कम्युनिस्ट पार्टीकै नेताहरूमा हुर्कँदै गरेको भ्रष्टाचार, त्यसले चाइना सिध्याउन सक्छ। त्यो भएको हुनाले चाइनिजहरू त्यो कुरामा भने द्वन्द्व जहाँ पनि हुन्छ, तर हाम्रो पनि द्वन्द्व छ। हाम्रोमा द्वन्द्व के हो भन्दा इतिहासमा जस्तै हामी तपाईँहरूले सबैले हामीले लाग्यौँ नि, को छ र यहाँ कम्तीमा चाहिँ 10 वर्ष यो आन्दोलनमा नलाग्नु भएको, हामी सबैले के कुरा बुझ्यौँ भन्दा अझ हामी जो अब हेर्दै दाईहरू हुनुभयो, सुबिन दाईहरू हुनुभयो, म त उहाँहरूभन्दा पछाडि उहाँहरूलाई हेरेर म कम्युनिस्ट आन्दोलनमा लागेको। तर मलाई जहिले लाग्ने के भन्दा कम्युनिस्ट बनेपछि चाहिँ साधारण जीवन हुन्छ, कम्युनिस्ट बनेपछि समाजमा सबैलाई माया गर्नुपर्छ, कम्युनिस्ट जीवन भएपछि अरू सबै राम्रो बनाउने हो, त्यसपछि त्यो सँगसँगै आफू पनि राम्रो हुने हो, यति सिकेर हामी हिँडेको। तर आज के भइदियो भन्दा कम्युनिस्ट भनेर हिँड्ने मान्छेहरूलाई सामान्य जनताले बोल्नसम्म डराउने खालको दिनको त्यो कम्युनिस्ट पार्टी निर्माण गर्दैछौँ हामी। हामी त्यो रोक्न चाहन्छौँ, हामी त्यो रोक्न चाहन्छौँ। कहिलेकाहीँ मलाई नै अनौठो लाग्छ कि दाइसँग एकचोटि भेट्ने भनेको भन्छ कि ए मसँग भेट्न पनि यसो गरिराख्नुपर्छ, होइन? अनि मैले हुन्छ कहाँ जानु त भन्नु त भनेर यसो मान्छेलाई त्यो खालको फिलिङ्स अरूको कारणले हामीलाई भेट्न भनेपछि पनि यो मान्छे अर्कै ग्रहबाट आएको मान्छे जस्तो गरी जुन खालको व्यवहार यो हुनु हुँदैन भन्ने त्यो द्वन्द्व हो। घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारी ग्यारेन्टी गर्नुपर्छ भनेर हामी सानैदेखि त्यो त्यति कुरा बोकेर आएको। त्यो कहिले भन्दा दुनियाँलाई हामीले के भन्यो भन्दा हाम्रो राज्य आयो भने, हाम्रो सरकार आयो भने हामी यति कुरा ग्यारेन्टी गर्छौँ भनेर आएको। तर आज जनताले त्यो पत्यायो। एक दिन हामीलाई के गरिदियो भन्दा दुई तिहाई दिएर ल गर भन्यो। कहाँ गयौँ हामी भन्दा अघि भने जस्तै सम्पूर्ण रूपले हामी भ्रष्टाचारमा गयौँ, सम्पूर्ण रूपले। आज हरेक मान्छे चाहिँ के भइदियो भन्दा कम्युनिस्ट पार्टी भन्ने कमाइ खाने जनतालाई अझ उस्तै गरे। अस्ति एउटाले भन्थ्यो अरू त अरू, त्यसले मलाई त दलाली गर्यो भन्थ्यो कि एउटा कार्यकर्ताले नेतालाई देखाएर।
त्यो गर्न पनि भ्याउनु। भनेपछि हामी यो हुन दिन चाहँदैनौँ, हामी त्यो रोक्न चाहन्छौँ। त्यो भएर पार्टीभित्र यो द्वन्द्व थियो। अघि तपाईँले भन्नुभयो, हाम्रो हेर्ने दाइले भन्नुभयो, हामीले एउटा यस्तो संविधान बनायौँ कि अब यो देशमा राजनीतिको लागि कसैले अब लड्नै नपर्ने गरी हामीले संविधान बनायौँ, त्यस्तो राम्रो संविधान बनायौँ। र हामीलाई कल्पना पनि थिएन। हामीलाई डर के थियो भन्दा काङ्ग्रेस अरू अरू शक्तिहरूले यो संविधानमाथि धावा बोलेर फेरि केही अस्तव्यस्त गर्देला भन्ने डर थियो। तर हामीले यतातिर आफैतिर सोच्नै सकेनौँ। आफ्नै नेताले सब कुरा सिद्ध्याए, के.पी. ओलीले सबै कुरा सिद्ध्याए। र त्यो भएको हुनाले हामी के.पी. ओलीको विरुद्धमा पार्टीमा लडेका छौँ। म तपाईँहरूलाई किर्तिपुरको इतिहास थोरै कुरा बताउनु पऱ्यो भने सबैले नाम मदन भण्डारीको सुनेको छौँ नि, होइन? ए के अरू गर्दैन। हामी किर्तिपुरले मदन भण्डारीलाई पनि हामीले विरोधको स्वरूप एक दिन त काङ्ग्रेसको झन्डा दिएका थियौँ हामीले। खास गरिकन 50 सालमा संस्कृत भाषा अनिवार्य गर्न थालेपछि चाहिँ मदन भण्डारी त्यो बेलामा कञ्चनपुरमा भाषण गर्न गइरहेको थियो। 10 दिन बाहिर उहाँ हुनुहुन्थ्यो, काठमाडौँ बाहिर। काठमाडौँमा के के भयो भन्ने कुरा उहाँलाई थाहा भएन। तर उहाँले के गरिदिनु भयो भने प्रदीप नेपाल त्यो बेलामा शिक्षा मन्त्री हुनुहुन्थ्यो। शिक्षा मन्त्रीले के गरिदियो भन्दा नेपालमा अब संस्कृत भाषा अनिवार्य र रेडियो नेपालबाट संस्कृतको समाचार प्रसारण गर्ने भन्ने भएपछि काठमाडौँमा ठुलो जुलुस भयो, अस्तिको गुठी आन्दोलन जस्तै। नेकपा एमालेको त्यो बेलाको एमालेको नगर कमिटीको सचिव को भन्दा कमरेड हिराकाजी महर्जन हामी थियौँ। हामीले के गर्यौँ भन्दा यो कुरा मान्दैनौँ भनेर हामीले मदन भण्डारीलाई तिमीले गलत गर्यौ, किनभने मदन भण्डारीले बाहिरबाटै चाहिँ आन्दोलनको उसमा यसरी संस्कृत भाषाको उसमा यो निर्णय भएको उसमै आन्दोलन नै उठ्नुपर्ने, यो नगरियोस्, आन्दोलन फिर्ता लियोस् भनेर उहाँले त्यो विज्ञप्ति दिनुभएको थियो। त्यसपछि उहाँ काठमाडौँ आएपछि हामीले विरोध सबै कुरा भएपछि त्यत्तिकै मदन भण्डारी भएको होइन। मदन भण्डारीले के भन्नुभयो भन्दा म त बाहिर थिएँ, काठमाडौँमा यो भएछ, मैले सबै कुरा थाहा पाएँ, त्यो भएको हुनाले म आफ्नो वक्तव्य पनि फिर्ता लिन्छु, यो संस्कृतको समाचार अथवा संस्कृत अनिवार्य गर्ने स्कुलमा त्यो विथड्र गराउँछु भनेर उहाँले विथड्र गराउनु भयो। र उहाँले नै के गर्नुभयो भन्दा रेडियो नेपालमा संस्कृत जाने मात्र होइन, अब सबै ल्याङ्ग्वेजहरूको समाचार संस्कृतमा जाने गरी अब अगाडि बढाउने हो। हामीले खोजेको नेता यस्तो हो। अब अर्को भाषामा भनौँ, त्यत्तिकै मदन भण्डारी मदन भण्डारी भएको होइन। अहिलेको एउटा चाहिँ बादशाह छ जसलाई होइन कामरेड तपाईँले गर्नुभयो ठिक भएन नि, यसको चाहिँ 6 इन्च घटाइहालौँ त भन्ने खालको नेतृत्व हामीसँग छ। कहाँबाट आउँछ कम्युनिस्ट पार्टीमा I love you हो, we love you, कसले बुझिहाल्यो? हामीले के पढ्थ्यौँ भन्दा चाइनामा सांस्कृतिक क्रान्ति सम्पन्न भएपछि माओ सेतुङलाई पनि यस्तै थियो।